नमस्कार, गुड मर्निङ साथीहरू, तपाईहरुलाई मोक्सी मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब धेरै कुरा त मैले गरि नै सकेको छु, विशेष गरेर अहिले बजार घट्नुको पछाडि नयाँ सरकारको एउटा सक्रियता हो भन्ने खालको जुन छ, अथवा नयाँ सरकारले बजारप्रति हेर्ने दृष्टि नकारात्मक हुन्छ भन्ने खालको आम मानिसको बुझाइ छ भने कतिपयको बुझाइ फेरि अब यो जुन सुशासनको कुराहरू छ, कतिपय ठुला लगानीकर्ताहरूलाई अलिकति थोरै कुनै पोलिसी मार्फत उनीहरूलाई केही बाँध्ने कुराहरू छ, त्योले गर्दाखेरि ठुला लगानीकर्ताहरू डराएर मार्केटबाट निस्किएको कुराहरू देखिएको छ। अब यही जुन अहिलेको भोल्युम छ, यही भोल्युममा ठुला लगानीकर्ताहरू निस्किने, यही खालको भोल्युमबाट निस्कियो भन्ने खालको कुरा चाहिँ त्यति जायज चाहिँ देखिँदैन हैन। किन पनि देखिँदैन भने अहिले रिसेन्टली यति 12 अरब, 15 अरब, 10 अरबकै भोल्युमले चाहिँ ठुलो लगानीकर्ताहरू अहिले नै मार्केटबाट निस्किन पोसिबल छ भन्ने कुरा चाहिँ देखिँदैन। त्यही हिसाबले पनि अलिकति चाहिँ त्यति जायज खालको बुझाइ होइन कि भन्ने मलाई लागिराखेको छ। नर्मल्ली अब बजारले आएर कहाँनिर चाहिँ थकै मार्छ भन्ने कुरा चाहिँ विशेष गरेर अहिलेको समयमा बढी महत्त्वपूर्ण देखिन्छ हैन। त्यसले गर्दाखेरि अब यो चाहिँ यो लेभलको पनि ब्रेकडाउन भएको छ हैन। अब यो लेभलको ब्रेकडाउन भइसके पछाडि नर्मल्ली टेक्निकल हिसाबले बजारमा ग्याप फिल गर्छ भन्ने छ। अब यो ग्याप नै अहिलेको चाहिँ एउटा बजार चाहिँ सपोर्ट लिने ठाउँ हुन सक्छ कि भन्ने लाग्छ। त्यो हिसाबले नै अब कुरा गर्न चाहे र विशेष गरेर नर्मल्ली मैले तपाईहरुलाई पहिलेदेखि भन्दै आइराखेको कुरा चाहिँ के हो भने अब टेक्निकल्ली हिसाबले सेल भ्यालिड भएको माथि नै हो हैन। तपाईको सेल भ्यालिड भएको एरिया यो एरिया हो। अब बाई भ्यालिड हुनको लागि चाहिँ हामी वेटिङ गरिरहेका छौँ। बाई कहाँनिर भ्यालिड हुन्छ भनेर हामीले कुरिराखेका छौँ। अब हेरौँ बाई कहाँनिर भ्यालिड हुन्छ, त्यस पछाडि मात्रै हामी बाईको तयारी गर्छौँ। यो हप्ताको आज अन्तिम कारोबार दिन। अब हामी सम्भवतः आज के अरे बिहिबार हैन, त्यति अब कस्तो रहन्छ नर्मल्ली वेट एन्ड सी नै गरौँ आज भन्ने चाहिँ कुरा गर्न चाहन्छु। वेट एन्ड सी नै गरौँ र एउटा राम्रो खालको सिनारियो देखिए पछाडि मात्रै हामी बिस्तारै इन्ट्रीको तयारी गर्नेछौँ भन्ने लाग्छ। ओभरअल यो छोटो अपडेट राख्न चाहे, यति नै। Thank you for watching.